गरौँ। बिना सापकोटा हराएको आज 48औं दिन। 48औं दिनमा के के भयो त? बिना सापकोटा र परवेश कणेलको लभ भने क्याम्पस पढ्ने अवस्थाबाट लगभग 7 वर्ष अघिबाट भएको रहेछ। यो अहिले आएर छर्लङ्ग खुलेको छ। यति धेरै वर्ष अगाडिबाट यिनी दुईटाले एक अर्कालाई प्रेम गर्दै आएका र त्यसै बीचमा परवेश कणेलले बिना सापकोटालाई भगाएका पनि रहेछन् र बिना सापकोटालाई त भगाए, तर भने त्यहाँ कुरो के भयो र बिना सापकोटाको बुबाले के भने भन्दाखेरि विवाह त तिमीहरू दुईटाको गराइदिने हो, तर छोरी अहिले पढ्दैछ, तपाईँ पनि पढ्दै गर्नुहोस् र 1-2 वर्षसम्म कुर्नुहोस्, त्यसपछि हामी विवाह गराइदिन्छु भनेर रोकिएका रहेछन्। र त्यसपछि परवेश कणेल पढाइको लागि इङ्ल्यान्ड गए र इङ्ल्यान्ड गइसकेपछि बिना सापकोटालाई फकाउनको लागि नाना थरीका कुराहरू गर्ने र फकाउने जस्ता कुराहरू गरेर बिना सापकोटाको मनलाई आकर्षण गराएका रहेछन्। त्यसपछि परवेश कणेल इङ्ल्यान्डबाट नेपाल फर्किए। जब आफ्नै दाईको विवाह छ भनेर त्यो विवाह खानको लागि उनी नेपाल फर्किएका रहेछन् र त्यसै क्रममा नेपाल फर्किसकेपछि उनी बिना सापकोटाको घरमा पुगेछन् र घरमा पुगेर केही दिन बिना सापकोटाको घरमा बसे पनि त्यसपछि 14 गते परवेश कणेलले बिना सापकोटालाई बिना सापकोटाकै घरबाट हामी एक आधा घण्टापछि आउँछौँ भनेर परवेश कणेलले आफ्नो घरमा लगेका पनि रहेछन्। त्यहाँका छरछिमेकीको भनाइ अनुसार परवेश कणेलले बिना सापकोटालाई परवेश कणेलको घर लगेको, परवेश कणेलको आमा बुबाले भने घरभित्र आउन नदिएको भनेर यो कुरा खुल्न आएको छ। यसैबीच यो घटना घटेको छ। र अर्को कुरा, बिना सापकोटाले तपाईँलाई टाइम टाइममा फोन गर्ने र म्यासेज गरिरहने केटी को हो भनेर सोद्धाखेरि परवेश कणेलले कुसुम ढकाल हो, उसँग 3 वर्ष अघिदेखि मेरो अफेयर चलिरहेको छ भनेर बिना सापकोटालाई भन्दाखेरि त्यो केटी को हो त, म त्यो केटीसँग भेट्न चाहन्छु भनेर बिना सापकोटाले परवेश कणेलसँग कुरा गर्दा उनीले हुन्छ भनेर बिना सापकोटा र कुसुम ढकाललाई सँगै गराएर कुरा गराएका रहेछन्। त्यसै कुरा गर्ने क्रममा बिना सापकोटा र कुसुम ढकाल बीच बाजाबाज भयो। त्यही अवस्थामा बिना सापकोटा बेहोस भइन्। बेहोस भइसकेपछि बिना सापकोटालाई अस्पताल लग्नुपर्ने हो। कुसुम ढकालको घरभित्र लगेर झारफुक पनि गरियो र अन्य अरू के के कुरा गरियो थियो त्यहाँ कुसुम ढकाल र परवेश कणेललाई थाहा होला। यो कुरा भने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएको छ। र त्यहाँबाट बिना सापकोटा होसमा आइसकेपछि आफ्नो बुबालाई अरू कसै व्यक्तिको फोन मागेर कल गरेकी रहेछन्, बुबा म केही छिनपछि घर पुग्दैछु भनेर। तर बिना सापकोटा घरमा पुगिनन्। त्यही बीच बाटोमै बिना सापकोटाको या किडन्याप भयो या अपहरण भयो या अरू कुनै कार्य बिना सापकोटामाथि भयो। यो घटनाको सबै दोष अहिले परवेश कणेलमाथि छ। यो घटना परवेश कणेलले नै घटाएको भन्ने पनि सबैको मनमा अहिले चलिरहेको छ र सबैले पनि भनिरहेका छन् दोषी परवेश कणेल नै हो, परवेश कणेललाई कारवाही हुनुपर्छ र जबसम्म बिना सापकोटाको अत्तो पत्तो लाग्दैन तबसम्म बिना सापकोटालाई जेलबाट छोड्नु हुँदैन भनेर पनि सबै नेपाली जनताहरूले भनिरहेका छन्। तर पुलिस प्रशासनले भने परवेश कणेललाई 24 दिन पुग्ने बित्तिकै घरमा छाडिदियो र अहिले पनि फेरि रिकेस पनि भएको छ। जबसम्म बिना सापकोटाको अत्तो पत्तो लाग्दैन तबसम्मका लागि परवेश कणेललाई फेरि पक्राउ गरेर पुलिस चौकीमै राख्नुपर्छ भनेर अहिले सबैले भनिरहेका छन्। बिना सापकोटाको बुबा र घर परिवार सबै छरछिमेकीहरू र आम नेपाली जनताहरूले परवेश कणेललाई फेरि पक्राउ गर्नुपर्छ भनेर पनि भनिरहेका छन्। र परवेश कणेलले जालझेल गरेर नै यो घटना घटाएको भन्ने पनि आएको छ। जब परवेश कणेल एटीएम रुमभित्र गएको तर त्यहाँ पैसा ननिकालेको पनि पुष्टि भएको छ र यो कुरा बिना सापकोटाको आफन्तैबाट पनि बाहिर निस्किएको छ। एटीएम रुममा जानु र पैसा ननिकाल्नु, बिना सापकोटा एटीएम को बाहिरबाट हराए भन्नु, यो कुरा परवेश कणेलको मिलामतोमा भएर बिना सापकोटाको जीवनमाथि घटना घटेको पनि सबैले भनिरहेका छन् र बिना सापकोटाको आफन्तहरूबाट पनि यो कुरा अहिले आएको छ। र अर्को कुरा मैले हिजो अस्ति पनि भनेको थिएँ, बिना सापकोटाको केसलाई फेरि राम्रोसँग अनुसन्धान होस् भनेर नेपाल राष्ट्रिय महिला संघको अध्यक्षबाट र बुद्ध शान्ति नेपालको अध्यक्षबाट फेरि एउटा पत्र काटिएको छ। त्यो पत्रको भने जवाब आएको छैन र केही दिनमा आउँदैछ, यसको पनि प्रतीक्षा गर्दै गर्नुहोला। र अब परवेश कणेलमाथि के हुने भएको छ भने जबसम्म बिना सापकोटा भेटिन्नन् र बिना सापकोटाको बारेमा कुनै पनि सुईको पत्ता लाग्दैन भने तबसम्म परवेश कणेललाई पक्राउ गरेर परवेश कणेललाई तारिखमा राख्नुपर्छ भनेर पनि यो कुरा चलिरहेको छ। र सँगै बिना सापकोटाको जीवनमाथि घटना घटाउने परवेश कणेल, कुसुम ढकाल र परवेश कणेलको घर परिवार हो भनेर पनि यो कुरा सामाजिक सञ्जालमा आइरहेको छ। यिनी घटना घटाउने सबैलाई पनि कारवाही हुन जरुरी छ भनेर पनि सबैले अहिले आग्रह गरिरहेका छन्। बिना सापकोटा हराएको यति धेरै दिन हुँदासम्म पनि अहिलेसम्म अत्तो पत्तो नलाग्नु भनेको भयंकर ठूलो घटना हो जस्तो लागिरहेको छ। भोलि यस्ता घटनाहरू सबैको घरमा घट्न सक्छन् र सबै आम नेपाली नागरिकले यो केसमा साथ दिनुपर्ने पनि अवस्था देखिएको छ। हामी मिडियाहरूबाट साथ सहयोग भएको नै छ र पुलिस प्रशासनबाट पनि साथ सहयोग भएको थियो। बिना सापकोटाको केसलाई लिएर अनुसन्धान गर्दै गर्दा 99% पुगिसकेको केस 81 किन सेलाउँदै गयो भन्ने कुराहरू पनि अहिले चलिरहेको छ। बिना सापकोटाको खोजी कार्य भने सबैतिरबाट भयो, दुई दुईवटा हेलिकप्टरबाट पनि भयो र कुकुरबाट पनि खोजी कार्य भयो, अर्को छरछिमेकी घर परिवार सबैबाट अहिले पनि खोजी कार्य भइरहेको छ। जबसम्म बिना सापकोटा भेटिन्नन् तबसम्म बिना सापकोटाको खोजी कार्य भइ नै रहनेछ र बिना सापकोटा सकुशल भेटियोन् र बिना सापकोटालाई सकुशल घरमा फिर्ता गरियोस् भन्ने हामी चाहन्छौँ। परवेश कणेललाई पुलिस प्रशासनले हिरासतमा लिएको 25 दिनभित्र घरमा छाडिसक्यो र अब बिना सापकोटाको केसलाई भने सीआईबीले लिने कुरा भइरहेको छ। अब भने सीआईबीले बिना सापकोटाको केसलाई लियो भने बिना सापकोटाले न्याय पाउँछन् कि भन्ने एउटा आशा पलाएको छ। जब सीआईबीले बिना सापकोटाको केसलाई इन्भेस्टिगेसन गर्छ अनि परवेश कणेल र कुसुम ढकालको मुखबाट केही न केही सत्य तथ्य कुराहरू निस्किनेछन्, पछि गएर बिना सापकोटाले न्याय पनि पाउनेछन्। यदि बिना सापकोटाको केसलाई यहाँभन्दा धेरै अगाडि दिनबाट सीआईबीलाई सुम्पिएको भए अहिलेसम्म केही न केही कुराहरू पत्ता लागिसक्यो होला। तर यो केस बीचमै पुलिस प्रशासनको हातमा पर्यो र पुलिस प्रशासनले केही कुराहरू पनि खोजी तलासी गर्न सकेन र परवेश कणेलले भने बारम्बार बहाना बनाएर कहिले कोरोना लाग्यो, कहिले टाउको दुख्यो र कहिले ज्वरो आयो भनेर उनी जेलबाट मुक्त भए। नेपाल राष्ट्रिय महिला संघको तर्फबाट र बुद्ध शान्ति नेपालको तर्फबाट बिना सापकोटाको केसलाई राम्रोसँग इन्भेस्टिगेसन होस् भनेर यिनी दुईटा संघको सदस्य मिलेर पत्र काटिएको थियो। त्यो पत्रको जवाब आउन भने बाँकी रहेको छ र केही दिनपछि त्यो पत्रको जवाब पनि तपाईहरूलाई हामी दिनेछौँ। जुन बिना सापकोटा बेपत्ता गरिएको अवस्थामा जुन सीसीटीभी फुटेज भेटिएको छ त्यसमा धेरैजसो सत्य तथ्य कुराहरू छैनन्। त्यो सीसीटीभी फुटेजलाई पुलिस प्रशासनलाई फेरि पनि इन्भेस्टिगेसन गर्न हामी अनुरोध गर्दछौँ। र अर्को कुरा भने बिना सापकोटाले अरू कसैसँग फोन मागेर परवेश कणेललाई अन्तिम पटक कल गरेको त्यो कल रेकर्ड पनि पुलिस प्रशासनले अगाडि ल्याउन सकेन र किन ल्याउन सकेन त? अर्को कुरा के रहेको छ भने बिना सापकोटालाई बेपत्ता गराउने ठूलो हात परवेश कणेलको नै रहेको छ। अहिलेसम्म सबै नेपालीहरूले परवेश कणेललाई नै अपराधी ठानिरहेका छन्।
र भनिरहेका छन् पनि। यदि परवेश कणेलको मुखबाट सत्य तथ्य कुराहरू निस्किएन भने हामी सबै नेपालीहरूले परवेश कणेललाई नै अपराधी ठान्नेछौँ। जबसम्म परवेश कणेल र कुसुम ढकालको मुखबाट त्यो घटना घटेको दिनको सत्य तथ्य कुराहरू निकालेनन् भने यिनी दुईटै अपराधी ठानिनेछन् र यिनी दुईटैलाई सजाय पनि अवश्य हुनेछ। बिना सापकोटाको भने चारैतिरबाट, पुलिस प्रशासनबाट, मिडियाकर्मीबाट र घर परिवारबाट र छरछिमेकीबाट सबै ठाउँबाट बिना सापकोटाको खोजी कार्य भयो, तर बिना सापकोटा भने कुनै ठाउँमा फेला परेनन् र कुनै ठाउँमा रहेको छ भन्ने पनि संकेत पनि भेटिएन। र अब अन्तिम पटक भने सीआईबीले यो केसलाई लिँदैछ र सीआईबीको हातबाट यो कुराको सत्य तथ्य कुरा बाहिर निकाल्न सक्यो भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन्। परवेश कणेलले बिना सापकोटालाई बिना सापकोटाकै घरबाट असार 14 गते स्कुटीमा राखेर लगेको थियो भन्ने सबै नेपाली आम जनताहरूलाई जानकारी भइसकेको छ। तर अर्को कुरो के भने परवेश कणेलको साथीहरू र कुसुम ढकाललाई भने सोधपुछ भएन। किन सोधपुछ भएन त? परवेश कणेलको साथीहरूलाई पनि सोधपुछ हुनुपर्ने हो, तर पुलिस प्रशासनले अहिलेसम्म परवेश कणेलको साथीहरूलाई सोधपुछ गरेको छैन र परवेश कणेललाई नै राम्रोसँग सोधपुछ गरेर सत्य तथ्य कुराहरू पुलिस प्रशासनले बाहिर ल्याउन सकेन भने परवेश कणेलको साथीहरूलाई कहाँबाट गर्नु? बाहिरी देशहरूमा भने यस्ता घटना घटे भने अपराधीको छरछिमेकी साथीभाइ सबैलाई सोधपुछ गरिन्छ भने तर हाम्रो नेपालमा यस्तो कार्य भइरहेको छैन। आखिर किन हुँदैन त? अब सबै नेपालीले के सोचिरहेका छन् भने पुलिस प्रशासनबाट परवेश कणेल छुट्यो, ऊ पढाइको लागि इङ्ल्यान्ड जाँदैछ भन्ने कुराहरू पनि धेरै जसोले गरिरहेका छन्। तर परवेश कणेल इङ्ल्यान्ड गयो भने बिना सापकोटाको बारेमा केही पनि अत्तोपत्तो लाग्ने छैन। बिना सापकोटाको एभिडेन्स भनेको नै परवेश कणेल हो र बिना सापकोटालाई हराउने, बेपत्ता गराउने जे भने पनि परवेश कणेल नै हो, किनकि बिना सापकोटालाई हराउने परवेश कणेल र कुसुम ढकाल नै रहेका छन्। यिनी दुईटाको मिलामतोमा बिना सापकोटा बेपत्ता भएकी हुन् भन्ने पनि यो कुरा पनि सामाजिक सञ्जालमा अहिले धेरै नै भाइरल बनेको छ। जबसम्म बिना सापकोटाको कि सास कि लास भेटिन भने यिनी दुईटालाई छोड्ने कुरै हुँदैन। पुलिस प्रशासनले छोड्यो त के भएर, तर हामी जनताहरूले भने यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन। जब यस्ता अपराधीहरूलाई छोडियो भने भोलि सबैका छोरीचेलीमाथि यस्ता अपराधहरू अवश्य पनि हुनेछन्। र आजसम्म नेपाली छोरीचेली भने 662 जना पीडित भइसकेका छन् र कतिपयले न्याय पनि पाएका छन् भने धेरै जसोले न्याय पाएका छैनन् र कतिपय नारीहरूका केसहरू रफादफा पनि गरिएको छ। तर बिना सापकोटाको केसलाई भने यस्तो नहोस्, बिना सापकोटाले अवश्य पनि न्याय पाउनुपर्छ र बिना सापकोटाको खोजी कार्य पनि अब तुरुन्तै हुनुपर्छ। र यति बेला भने बिना सापकोटाको परिवार पुरै चिन्तामा छ, दुःखमा छ। त्यसमाथि त झन् बिना सापकोटाको आमा भने एकदमै झन् दुखी भएकी छन्। छोरी कतैबाट आउँछ कि भनेर 24 घण्टा बाटो हेरिरहेकी छन्, तर छोरी भने कतैबाट पनि फर्केर आएकी छैनन्। र बिना सापकोटालाई सन्देश पनि दिएकी छन्, यदि तिमी कतै छौ भने हामीलाई कुनै न कुनै कुराबाट संकेत गर, हामी यस ठाउँमा छौँ भनेर, यदि हाम्रो मन पनि ढुक्क हुनेछ भनेर पनि बिना सापकोटाको आमाले रुँदै भनेकी छन्। र बिना सापकोटा हराउने परवेश कणेल र कुसुम ढकाल रहेका छन् भने यिनीहरूबाट बिना सापकोटाको अहिलेसम्म खोजी कार्य भइरहेको छैन र परवेश कणेलको घरबाट पनि बिना सापकोटाको खोजी कार्य भइरहेको छैन। र उल्टै बिना सापकोटाको बुबालाई परवेश कणेलको बुबाले धम्काएर आफ्नो घरबाट लखेट्नु भएको थियो। किन लखेटेका थिए भने मेरो छोरी बिना सापकोटालाई हराउने तपाईँको छोरा हो कि त मेरो छोरीको सास चाहिन्छ, होइन भने लास चाहिन्छ भनेर कुरा गर्दाखेरि परवेश कणेलको बुबाले के तपाईँको छोरी 33 केजीको सुन हो र मैले लुकाएर राख्ने भनेर बिना सापकोटाको बुबालाई आफ्नो घरबाट।